पत्रकार मित्रहरू, हाम्रो नगर प्रमुखज्यू, हाम्रो चाहिँ नि दत्तकुमार लिम्बूज्यू लगायत सम्पूर्ण सबैमा नमस्कार अभिवादन गर्न चाहन्छु।
यो भवन डिजाइन अनुसार भयो भने अब त्यसमा मेरो के प्रश्न छ भने तपाईँहरूले जस्तो परामर्शदाता भनेर जुन डिजाइन र परामर्शदाता भन्छ त्यसले करोड गर्नुभएको छ, त्यो त्यसो करोड गर्नु कस्तो खालको डिजाइन र परामर्श दिनुभएको छ?
विशेष गरेर युकेमा रहनुभएका हाम्रा काकी कमला सुब्बा बेगा र 15 नम्बर निवासीहरू 3जना महानुभावहरूले चाहिँ नि यो धरानको खानेपानी आयोजना जुन सञ्चालन भइरहेको छ त्यो आयोजनालाई सहयोग गर्नका निम्ति भनेर उहाँहरूले युकेबाटै पैसा पठाइदिनु भएको छ।
यो एउटा कुरो चाहिँ नेपाल सरकार नगरपालिकासँग त्यो लेभलको विज्ञता हामी अहिले पनि छैन। हामीले त्यो लेभलको डिजाइन, त्यो लेभलको आयोजना सञ्चालन गर्ने विज्ञता भएको भएदेखि यो चाहिँ नगरपालिकाले परामर्शदाता राख्नुपर्ने आवश्यकता पनि थिएन।
त्यो पैसा चाहिँ नि मेयर साहबलाई हस्तान्तरण गरिदिनु पर्यो र चाहिँ नि सार्वजनिक के अरे पत्रकार सम्मेलनसहित सार्वजनिक गरिदिनु पर्यो भन्ने अपेक्षासहित अब हाम्रो काकी लगायत अब चाहिँ नि अरू दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ नि आग्रह गर्नुभएको कारणले गर्दाखेरि अब यो चाहिँ नि जम्मा अब कमल सिंह थेवेले 23,345, प्रेम कुमार राईले 23,345, कमला सुब्बा बेगाले 23,345 गरेर जम्मा 70,035 रुपियाँ पैसा चाहिँ नि युकेदेखि पठाइदिनु भएको छ।
र अर्को कुरो, यो परामर्शदाता चाहिँ नेपाल सरकारले नै गरेको, हजुरलाई दिएको सिटमा पनि हजुरले हेर्दा हुन्छ, त्यसमा परामर्शदाता बापतको खर्च नगरपालिकाले बेहोर्नु पर्ने छैन। त्यो परामर्शदाता चाहिँ नेपाल सरकार र एसियाली विकास ब्याङ्कले उनीहरूले प्रोक्योर गरेर नगरपालिकालाई परामर्श दिनको लागि पठाएको हो। होइन, मैले त्यो विषयमा जान चाहिनँ सर। परामर्शदाताको बारेमा हजुरले भन्दा उहाँहरू विज्ञ हो, हामीसँग त्यो विज्ञता नभएको कारणले हामीले अनुरोध गरेर नेपाल सरकारले पठाएको हो।
र उहाँहरू चाहिँ सबै 15 नम्बर निवासी, पिण्डेश्वरी चोक निवासी, भानुमार्ग भन्छ त्यो ठाडो बाटो, त्यहाँ निवासी हुनुहुन्छ। त्यो पैसा चाहिँ नि अब हाम्रो इन्द्र काकाको नाममा उहाँहरूले चाहिँ नि पठाउनु भएको थियो र आज पैसा निकालेर समन्वय गरेर तपाईँहरू उपस्थित भएर तपाईँले भनी भनी सुनाइ सुनाइ पैसा उपलब्ध हस्तान्तरण गरिदिनको निम्ति आग्रह गर्नुभएकोले गर्दा यो कुरा पनि काकीले उताबाट सुन्नुहुनेछ र यो कमल सिंह थेवेज्यूले पनि सुन्नुहुनेछ, प्रेम कुमार राईज्यूले पनि सुन्नुहुनेछ र उहाँहरूलाई अब उहाँले दिनुभएको रकम चाहिँ नि अब हामी यहाँ उपस्थित छौँ र अब उहाँले
ठिक छ, त्यो पनि अब नगर प्रमुखजी हुनुहुन्छ, नगर प्रमुखज्यूको तहबाट हुने कुरो हो, होइन?
उहाँलाई दिनु, उहाँलाई
दत्त कुमार लिम्बूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र हस् धन्यवाद।
सर, जुन यो तपाईँहरूले यो जुन चाहिँ बाटो भनेको छ नि, त्यसमा मैले विगतको हेरेँ भन्दा
र पैसा पठाउनेहरूको नाम अहिले चाहिँ मेयर साहबलाई दिन्छु, मेयर साहबले के भनिदिनु होला। हस् धन्यवाद।
धन्यवाद छ के अरे हाम्रो उपमेयरज्यू।
के हेरेँ भने यो म्यापिङ गरेर हेरेको न यहाँ कसैको छाप छ, न कसैको कसले अडिट गर्यो, न कसैको सिग्नेचर छ, न के छ।
र चाहिँ नि यो के अरे हामीले धेरै काम गरिरहेका छौँ।
होइन, आधिकारिक कसरी मान्ने यो एक्सन? यो एक्सन अर्गनाइजेसन एक्सन सपोर्ट गरेको जसले पनि गर्न सक्छ त, तर यसलाई आधिकारिक एप्रुभ नै हो भनेर कसरी मान्ने?
त्यो काममा चाहिँ अब यहाँहरूको पनि सहभागिता रहोस् भनेर चाहिँ यहाँहरू आउनु भएको छ। र कमल सिंह थेबे, प्रेम कुमार राई र कमला सुब्बा बेगा उहाँहरू युकेमा, सबैजना युकेमा हुनुहुँदो रहेछ।
होइन, त्यो विषयमा चाहिँ अब नगरपालिकाले हजुरलाई नगर प्रमुखज्यू नगर प्रमुख
तर धरान 15
यहाँहरू
हुनुहुन्छ, त्यस वर्षका प्रेजेन्टेसन
निवासी फेरि भानुमार्ग
धरान 15 भानुमार्ग निवासी, धरान 15 भानुमार्ग निवासी र हाल चाहिँ युकेमा हुनुहुने यहाँहरूको सहयोग हामीलाई चाहिँ नि उपमेयरज्यू मार्फतबाट
गरेका छौँ। त्यसलाई आधिकारिक विधान छ भनेर हामी सही गर्न अहिले पनि हामी सहयोग दिने खालको अवस्था हामीले अहिले दिन सक्छौँ।
काका, हाम्रो काका इन्द्र बेगा, उहाँ इन्द्र
सुझावको लागि चाहिँ धन्यवाद हामीले गर्छौँ,
तर्फबाट चाहिँ प्राप्त इन्द्र बेगा
बेगा है, फेरि इन्द्र बेगा
हामीले गर्छौँ।
तर्फबाट
ऐन्द्र बेगा
प्राप्त भयो। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते है।
त्यो कारण दिन सक्ने व्यक्ति म होइन, होइन?
के गर्नु?
त्यो चाहिँ नगरपालिकाले छानबिन गर्नु पर्यो।
छ नि होइन, गर्नुभयो
सुन्नुहोस् न,
यो राख्नु, यो
नि।
म हजुरलाई निवेदन गर्दैछु, नगरपालिकाले छानबिन गर्नु
राख्नु, के अरे खातामा
ल धन्यवाद।
पर्यो।
सेवा।